Guys, welcome to my vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। र आज चाहिँ हामी मामा, म, हाम्रो भाइ, हामी चाहिँ डिमार्टमा चाहिँ सपिङ गर्न जान लाग्छौँ है, कपडा किन्न। के के हुन्छ, तर केटाहरू चाहिँ आज बहुत ढिलो गरे, अहिलेसम्म आएनन्। हामी यहाँ रोयो रोयो भइसक्यौँ। कस्तो लागिरह आज डिमार्ट जानु? कस्तो लागिरहेछ? बबाल लागिरहेछ नि। ओए तँलाई कस्तो लागिरह? भन्न। ठिकै भइहाल्छ। केटाहरूलाई चाहिँ हामी रोकिरहेको, पेन्टरलाई तिनीहरू अहिलेसम्म आएनन् क्या यार। कस्तो भयो भन्दाखेरि हामीसँग चाहिँ बिहान स्कुटी थिएन, अनि हाम्रो स्कुटी चाहिँ बाबासँग नै थियो। त्यहाँदेखि तिनीहरूलाई हामीले होटलमै बस भनेको, होटलमा तिनीहरू बसिरहेको थिए, अनि हामी चाहिँ स्कुटी ल्याएर होटलमा पुग्यौँ। तिनीहरू चाहिँ फेरि हाम्रो बाबाको रुममा पुगे। त्यही भएर झन् ढिलो भइरहेको यार, तिनीहरू आउँदै आएनन्। अब कति बेला आउने हो, वेट गरिरहेछौँ, हेर्दै गरौँ आज। ए यता आइज
कि बाबा बिकी बाबा।
चला बेटा।
त्यो स्कुटरमा म परेसान भएँ, अब त्यो गियर हाने हाने, अब त्यो अब माल्न पर्छ नि त्यो।
मलाई त त्यो म हेरेर चलाउँछ, हेर स्कुटी यसलाई चलाउँछ पुरै एउटा हात पनि छैन, एउटा छ चला।
छोडिदेऊ त्यो पुरै एउटा
अरे हराउँदैन नै सब चलाउँछ, मालदालाई सुहाउँछ।
कता दिने टायर हेर स्कुटर, यो स्कुटरको हालत हेर्नुहोस् पक्का। अनि मालदाईलाई बवाल देखिएको छ, अब यो बन्द भइसक्यो। अब हेर स्कुटर गर्नु सोलो गर्नु हेरेर देख्न सक्नुहुन्छ तपाईँले, देख्न सक्नुहुन्छ स्कुटरको हालत।
सिधै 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 सिधा हल्का माथि जाऊ न। ओहो ओइ ओइ
हेर्नुहोस् टायर देख्न सक्नुहुन्छ, फेरि भ्याइ बन्द भयो।
रोकियो क्या? हेर गाइस यिनीहरूको स्कुटी
हेर गाइस यिनीहरूको स्कुटी
तान्दै तान्दैन तान्दै।
अब तान्दै उकालो अलि त भेटिने बित्तिकै दमबरी जानु छ क्या यसलाई।
म मरिहाल्छु एउटा गाइस यिनीहरूको स्कुटी हेर, तान्दै तान्दैन बिचरो।
त्यो चाहिँ हामी टक्क डिमार्टतिर यसो सपिङ हान्न जान लागेको छौँ होइन केटाहरू।
डिमार्ट सपिङ
अब आएर एकछिनपछि ड्युटी जानुपर्छ किनभने अनि उता ढिलो भइसक्यो यार।
ढिलो भइसक्यो।
त्यो गाडी अगाडि स्कुटीको त्यो साथीको मतलब एकजना साथीको स्कुटी पुरानो गाडी, अनि पुरा त्यो अघि उहाँहरू मजा लाग्यो तान्दै ताने आएन क्या, अनि त्यो स्टार्ट बन्द भइरहेको छ। त्यही भएर पनि म अहिले यहाँ साथीको सतीशकोमा बसेँ। अनि दुईजना साथीहरू चाहिँ अगाडि त्यो गाडीमा गएको नि, त्यो गाडीले चाहिँ तान्दै तान्दैन।
अब पुगेलाई
ड्युटी आउने बेला चाहिँ अब केमा आउने हो थाहा छैन।
आज उस्तै बसाइ भन्थ्यो
ए हाम्रो ड्राइभर चाहिँ सानो भाइ
सानो भाइ आयो भन्थ्यो, अब आयो भन्थ्यो।
हाई भन्ने बाबु हेरेर साथ दिनु होला होइन मेरो साथीलाई। अनि हाम्रो ड्राइभर चाहिँ उहाँ हुनुहुन्छ। अब उहाँ ड्राइभरले अब आज कहाँ कहाँ घुमाउनुहुन्छ खै थाहा छैन।
के
म चाहिँ बिता त हुँदैन त्यो गाडी।
रोकिगयो रोकिगयो।
सबजनाले सपोर्ट गरौँ। यही हो अहिलेको नयाँ मोडल नेपालमा चलेको हाई, एकदम हाई लेभलमा पुगेको गाडी।
आयो
हेर्नुहोस् यो गाडीको चाहिँ कसैलाई चाहिँ यो गाडी चाहिँ नेपालमा एकै पिस छ है। हजुरहरूले किन्न चाहनुहुन्छ भने सम्पर्क गर्नु होला होइन।
सक्नुहुन्छ।
तान्ने भन्यो भने लोड एकदम राम्रो तान्छ।
2 क्विन्टल 2 क्विन्टल बुझाएको उकालो मजाले।
उकालो ल आधा घन्टा लाग्ने ठाउँमा तपाईँको 5 मिनट लाग्ने ठाउँमा यसले चाहिँ 15-20 मिनटमै पुऱ्याइदिन्छ। हेर्नु त्यति स्पिड भएको छ। अनि हेर्न देख्न सक्नुहुन्छ टायरको हालत कस्तो छ। अनि मान्छे चढ्ने लामा चढी आयो भने खुट्टी तल लै लै बनाएको छ।
मालदा फेरि
अनि यो चाहिँ नेपालमा एउटै पिस छ हजुर, तपाईँले कहीँ भेटाउनुहुन्न। हामीहरूसँग सम्पर्क गर्नुहोस्, हामी चाहिँ तपाईँलाई अब यो यसो मिलाएर त्यही हो।
मालदा मालदा
यसको प्राइस चाहिँ म्यान प्राइस चाहिँ 1.5 लाख छ। अनि अब हेर्नुहोस् यसको कति स्टार बन्द हुने हो थाहा छैन। हेर्नुहोस्
खुट्टी हेर्दा खुट्टी।
यसको आवाज पनि यस्तो छ नि, आवाज यसको आवाजमै मोहनी छ। त्यो गाडीको नाम के हो के अरे?
यो गाडी सिमरन
सिमरन।
हजुर देख्नुहोस् हाम्रो नयाँ मोडल अहिले नेपालमा चलेको चाहिँ गाडी यही हो सिमरन। अनि आज साउसाको त अब जानुभएको थियो, यही हो हेर्नुहोस् सिमरन।
साउ साउ झ्याप भइहाल्छन् गाई।
त्यो टायर हेर्नुहोस्, त्यहाँको बाद त्यो नम्बर हेर्नुहोस्, मान्ट कहाँ बसिरहेको हेर्नुहोस्,
के रोकिहाल्छ अब।
लाइक गर्नुहोस् सर। अब पनि त they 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 अरे केटाहरूले चाहिँ दिन्छ नि क्या साथ चाहिँ। हेर्नुहोस् हेर्नुहोस्, अरे बाबा
गजब बेइज्जती है।
यी साउ त यही पछाडि थियो साउ ने
सिधा सिधा यसरी भाग्यो भाग्यो भाग्यो, तान्यो तान्यो
भाग्यो। अब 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 हेर्नुहोस्, अब खाने अब भेटाउनु दिन्न हेर्नुहोस्।
तान्यो,
अब भाग्यो क्या, चारमा चारमा हानौँ चारमा
रन।
They. ओ बाबा
मान्छे कति हेर्छ नि त्यो स्पिडलाई।
यो गइकन वापस पो आउने हो कि न यो गाडी पनि डर लागेको बसायो।
मासु भात मासु तेल हाल्यो।
एउटा खुट्टो छोटो एउटा खुट्टो लामो नै बसिरहेको छ।
आज म हाँसेको छु, मोरा उठ्नु म देखिन अगाडि।
हेर्नुहोस् हेर्नुहोस् यो स्कुटी मालदाको बसाइ हेर्नुहोस्। मालदाको प्योर बसाइ। ए
अब यहाँ रोकिएको छप्प गयो, पक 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 मासुमा मासुमा हात मासुमा।
अब छप्प गयो हेर्नुहोस्, अब तान्दैन उहाँको गाडी त। ल आऊ केटा, आऊ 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 आऊ।
गाइज हामी चाहिँ डिमार्ट पुगिसक्यौँ। ए यिनी म आएको अनि बाबु मालदाई चाहिँ स्कुटीमा लाग्यो, तिनीहरू अर्को बाटो गएर फेरि आउँदैछन्। हामी चाहिँ गएर भित्र कपडा हेर्दैछौँ। टाइम धेरै भइसक्यो नि त, टाइम चेन्ज गरेर अहिले टेन्सन छ।
भेस्लिङ किन्नु पर्ने थियो
ए यो डिमार्ट हेर्दा भ्यू फुच्ची चस्मा त लगाउँछ त्यसले। आइसक्यौँ हामीहरू। अब मालदाहरू सिमरनमा टाइम धेरै लाग्छ थियो, तिनीहरू रङ बाटोमा गएर, तिनीहरू रङ बाटो गएर चाहिँ अब फेरि आउँदैछन् फर्केर।
सेम रहेछ यो।
तर तिनीहरूको स्पिडले तान्ने पो हो कि नै भन्ने कुरा हो। पुगिसक्यौँ, अब भित्र गएर कपडा सपडा हेर्नु पर्ने हुन्छ हामीहरू। त्यही हो। ए फुच्चे बस चल मालदा पनि पुग्यो हामीहरू डिमार्ट।
यता हेर्नु बाबु,
कहाँदेखि आउनुभयो तपाईँहरू? आइसक्यो अब इन्ट्री गरौँ। त्यही त हो, स्याट स्याट स्क्यान हुन्छ, स्याट स्याट स्क्यान। डिमार्ट मार्केटै यो। आइसक्यौँ हामीहरू डिमार्ट। इन्ट्री भयो केटाहरूको। देखिन्छ हुन्छ भ्यू। सपिङ गरेर पनि आइसक्यौँ। मैले चाहिँ किने टी सर्ट। हाम्रो बाबुले तैँले के किने?
चस्मा
यता चस्मा चस्मा लगान, चस्मा लगान, त्यस्तै लाउने न त भाँचिन्छ हो। यसले त किने चस्मा, मैले एउटा टी सर्ट ट्र्याक। अनि हाम्रो केटा चाहिँ किनेको थिएँ, फेरि रिटर्न गर्न गएर फेरि अर्को ल्याएर आउनु लाग्छन्। हामी चाहिँ यहाँ वेट गरेर आऊँ, कति लाउन दिन्छ तिनीहरू आएपछि जाने हुन्छ हामीहरू चाहिँ। त्यही हो। आज यहाँको ड्युटी छ कि नत्र यहाँको ड्युटी नभए त घुम्नुहुन्थ्यो। यहाँको ड्युटी छ, जानुपर्ने हुन्छ छिटै होइन। मेरो चाहिँ आज छुट्टी छ फेरि है। त्यही हो। के छ यसले चाहिँ भित्र किन्ने निन्ने हरान गरेको थियो मलाई चाहिँ। तँलाई म अर्कोचोटि ल्याउनु अब।
चाहिँ अब रुमतिर फर्किन लाग्यो। अब ड्युटी जाने टाइम भइसक्यो, लेट भइसक्यो होइन। खै अरू केटाहरू कहाँ गयो अगाडि?
गयो अगाडि सिमरन लगिन अगाडि गए गए कुद्छ अहिले।
अहिले सिमरन, अहिले चाहिँ सिमरन चाहिँ अहिले खतरा चारमा भागिरह, टाइम पनि ढिलो भयो।
अब यहाँसम्म यहाँसम्म मासु
केटाहरू चाहिँ पछाडि आइसक्यो। के हो नाम के गरे गाडी स्कुटरको नाम के हो?
सिमरन सिमरन
सिमरन चाहिँ आइरहेछ चार गियरमा, अलि स्लो गरेर नै सिमरन हुन्थ्यो। ल सिमरन आइसक्यो पछाडि। सिमरन को को भन्नु होला, हाम्रो चाहिँ यहाँ पछाडि ऊ हुनुहुन्छ होइन, यहाँ यता
आवाज आवाज
सिमरनको आवाज भी यस्तो छ नि, ध्वनि बराबर हो, ध्वनिको आवाज जस्तो निस्किन्छ। ल लुकुराम नै हेर्छ हो दे आइ मजा जा।
बाबु
बन्द भइसक्यो अलि डुक्रा नजिक छ, मालदाको बसा हेर्ने हो क्या अलि स्पिड।
अहिले जिमदेखि पनि मतलब डिमार्टदेखि आएर पनि म रुममा गएर पनि फ्रेस भएर फेरि जिम गएर जिमदेखि फेरि फर्किन लाग्छु है। वास्तवमा मैले चाहिँ साइकल लिएर आएको थिएँ, अनि साइकल चाहिँ भाइले चाहिँ काममा लगिहाले, काममा गएर। अनि हाम्रो हिरो चाहिँ स्कुटीमा सिमरन, हाम्रो सिमरन लिएर आएको थिएँ, बिच बाटोमा सिमरनले धोका दिएर डोराउँदै जानु पऱ्यो यिनलाई है बिचरा। म चाहिँ आएको छु, भर्खर जिम गरेर आयो। अब आज मेरो छुट्टी हो नि त, अनि म चाहिँ अब रुममा गएर फ्रेस भएर अनि फेरि म 7-8 बजीतिर रुममा जान्छु होला सायद मम्मी बाबाको। अनि त्यहाँदेखि म घुम्न जानुपर्ने छ होइन। के भयो हाम्रो हिरो सिमरनलाई स्टार्ट गर्नु लाग्यो, स्टार्ट हुन्न। अघि नै पनि यो यसले हामीलाई भयो भयो स्टार्ट भयो। जाऊ तिमी।
गएँ म
अ रोह हिँड्दैन, तान्दैन क्या हामीतिरलाई।
गएको भए
ओइ जाने छु म, ओइ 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 जाने नै भन्दैछु अहिले मार्छु। गइगयो यार यो मान्छे यार, एक्लै छोड्दै गएछ मलाई चाहिँ होइन। यो मान्छे गइदियो हिँड्यो यार, यार खत्तम भइदियो, बर्बाद भइगयो। गयो माछाने जान्नवाला भनेको त हिँड्यो यार त्यो मान्छे यार, खत्तम रहेछ यार। लगायत म चाहिँ अब जाँदैछु, हाम्रो होटल चाहिँ नजिकै छ, धेरै टाढा छैन भनौँ, समथिङ त्यहाँदेखि ऊ त्यहाँ हो भनौँ, ऊ त्यहाँ देखियो नि त्यहाँ हो जाँदैछु म। तर त्यसको स्कुटी चाहिँ आधा बाटोमा रोकिरहेको जस्तो लाग्यो मलाई, तर गइहाल्यो त्यो मान्छे त यार, वहीँसम्म पुग्यो यार। आफ्नो होटल पुग्न लागिसक्यो भनौँ होइन, होटल पुग्न चाहिँ अब थोरै छ। अनि म होटल पुग्न लागेको थिएँ, तर मैले यहाँ एउटा ट्विस्ट देखेँ क्या। के देखेँ भन्दाखेरि होइन, मलाई छोडेर भागेको यो मान्छे यही हो नि त। फेरि यसको स्कुटी खराब भएर फेरि डराउँदै यो पनि डराउँदै आएको थियो, म पनि हिँड्दै आएको थिएँ। ठ्याक्कै यो रोड पारी बसेको रहेछ कि होइन। यसको चाहिँ गलत गलत भयो, मलाई छोडेर भागेको थियो, खाएँ के कस्तो भइरहेछ,
हिँड्दा हिँड्दै गयो यार।
कहाँनिर बिग्रियो
बसन्तीले लास्टै धोका दियो यार।
बसन्ती होइन के, यसको नाम के हो? सिमरन। कन्ट्याक्ट गर्नु होला, यो 3500मा बिक्रीमा छ। के छैन, हामी होटल पुगिसक्यौँ भनौँ, अब होटल पुग्न थोरै नै छ। मलाई छोडेर भागेको त्यस्तै पाप लाग्छ क्या, बुझ्यौ नि। मैले भनेको थिएन सुस्त भएर हिँड्दै जाउँ भनेर, मलाई छोडेर भाग्ने नि।
सुस्तरी हिँडेको त यहाँसम्म नै आउनु थिएन कि यो। भुइँ परेर डुबाउँदै ल्याउनु पर्छ यसलाई
केही छैन, मलाई छोडेर भागेको त्यस्तै हुन्छ। अघि नै माइलामा र कान्छा पनि भयो नि स्कुटीमा। पेन्ट्री त हुक्कै भइकन, पेन्ट्रीमा म बसेको थिएँ पहिलासम्म, पछि हुक्कै भएन म होटल जान्छु भन्थेँ। पछि त मेरो पनि बोलाएँ पेन्ट्रीलाई, मेरो पनि बसेँ। अनि पछि मालदालाई पनि बसालिदिएको, गयो तिमी त। मालदा पनि हुक्कै भइगयो।
पेन्ट्रीले मालदार चलाउनु।
पेन्ट्रीलाई र मालदा चलाउन आउन्न। त्यसमा लगाइस हामी चाहिँ हाम्रो होटल पुग्यौँ भनौँ। यो जो नरिवलको रुख देखियो नि, यही हो हाम्रो होटल। मतलब नरिवलको रुख होइन हाम्रो होटल, नरिवलको रुखदेखि भित्र छ क्या हाम्रो होटल चाहिँ है। ऊ त्यहाँ देखिरहने हल्का ऊ यता हो, त्यही हो हाम्रो होटल। हामी चाहिँ पुग्यौँ। अब फ्रेस भएर एकछिन एक घन्टा जति रेस्ट गरेर, एक डेढ घन्टा जति रेस्ट गरेर अनि फेरि म मम्मी बाबाको रुममा जान्छु। त्यहाँदेखि चाहिँ म सायद पञ्चोटी जान्छु होला, पञ्चोटी मेरो काम छ थोरै, पञ्चोटी जान्छु, अनि त्यसपछि भ्याइन्छ। यही हो। सिमरनले धोका दियो नि, डरो डरो धोका दियो सिमरनले। रेडी सेडी भएर पनि अब जान लाग्यो आफ्नो मम्मीको रुमतर्फ। दिउँसो हुन्छ, अझै राति भइसक्यो, मम्मीहरूले बोलाएको बोलाएको छन्। अब चाहिँ म निस्किन लाग्यो। त्यही हो, अहिले रुम गएर फेरि खानासाना खाएर यतै आउनुपर्ने हुन्छ। दिदीको रुमदेखि पनि यता आइसकेको छु रुममा है। आज चाहिँ मम्मी चाहिँ बजार जानुभएको रहेछ, त्यसैले चाहिँ म चाहिँ मम्मीसँग भेट भएन, मेरो दिदीसँग भेट भयो। अनि म बसेँ, खानासाना खाएर पनि म यता होटलमा आइसकेको छु। र मेरो आजको भ्लग यति हुन्छ। जो च्यानलमा नयाँ हुन्छ सबैले लाइक कमेन्ट सब्सक्राइब सबैजना। हस् त, धन्यवाद।